नमस्ते, welcome back to my channel. So I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। म चाहिँ यो ठाउँमा 4 वर्ष पहिला आएको थिएँ, अहिले चाहिँ फेरि पनि आइसकेको छु। आएर चट्टपाराले साथमा ब्लगमा भेटिनेछौँ। सो त्यही हो गाइस। सो गाइस म चाहिँ यहाँदेखि निस्किहालेँ। सो यो त्यही हो गाइस, पहिला पहिला यहाँ चाहिँ आउँदाखेरि एकदम बवाल हुन्थ्यो रमाइलो। सो यो यस्तो दामी छ क्या यहाँ, कत्रो पहिरो आउँछ क्या यहाँ चाहिँ फेरि। यस त्यो झन् दामी यस्तो यस्तो बनाउनु भएको थियो। यहाँबाट चाहिँ तल गल्ने गाडी गल्ने सम्भावना हुन्छ, त्यही भएर यहाँको चाहिँ बनाउनु भएको थियो। के हो यस्तो टर्निङ छ ल। यहाँ चाहिँ पहिला यतापट्टि आएर सर्टकट छ क्या, साइकल ल्याएर हामी चाहिँ यो बाटो आउँछु, अगाडि पनि यही बाटो आएको, यतापट्टि चाहिँ सर्टकट छ फेरि। पहिला यता न पुरै ढुङ्गा मात्रै खस्यो क्या, केही नै ढुङ्गा मात्रै माथिदेखि आएर हौ माथिदेखि आएर फेरि पुरै हुन्छ नि यस्तो बाटो चाहिँ के हो, यता त पुरै यसै हिँडमनो हुन्थ्यो बाटो। आजकल चाहिँ दामी छ। राम्रोसँग जा है दिपेन, राम्रोसँग राम्रोसँग। अलि ऊ साइकल चाहिँ अलि ऊ हो नि, उसको चाहिँ अलिक ब्रेक लाग्दैन क्या राम्रोसँग। त्यो साइकल चाहिँ नर्मल साइकल हो नि, सिस्टम त्यस्तो छैन क्या। यो साइकलको सिस्टम हुँदैन नि त्यो साइकलमा चाहिँ। योमा चाहिँ पुरा हाइड्रोलिक ब्रेक हुन्छ नि, एकदम थिच्यो नाइकी फेरि पुरा रफ्तार लाग्ने ब्रेक पुरा। यस त्यस्तो हुन्छ त्योमा सिस्टम। ठिक ठिक जा, ठिक ठिक, आफ्नो साइड नछोड है दिपेन, आफ्नो साइड नछोड, एक्सिडेन्ट हुन्छ अलि उता। जा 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 जा। सो यस्तो यो बाटोमा चाहिँ फेरि रातिमा हामी एकपटक यो साइडबाट आएको थियौँ, त्यतिखेर चाहिँ यहाँ ट्रक आयो उतादेखि चाहिँ, यहाँ चाहिँ यस्तो यो ढुङ्गा हुन्छ नि यता, यो ढुङ्गामा चाहिँ यस्तो रहेछ धुम्का सुइँ चढेर खाप्चा भएर पुरै ओइ त्यस्तो अँध्यारोमा चाहिँ फेरि ट्रक दाइहरूले चाहिँ त्यस्तो गरिदिनुहुन्छ क्या, टर्च चाहिँ मारिदिनु पर्ने हो। त्यतिखेर चाहिँ अब हतार हतार हामी पनि हतार, उहाँहरूलाई पनि हतार हुन्थ्यो होला भयो होला, अनि हामी पनि आयौँ, त्यही माथि चाहिँ ठोक्यो क्या। अँध्यारो नि त भइगयो के थाहा, त्यस्तो अँध्यारोमा चाहिँ फेरि थाहै हुँदैन क्या के हुन्छ के हुन्छ। कुदाइया हुन्छ जोसमा होइन, उतादेखि जोसमा हामी पनि जोसमा, त्यस्तो त्यस्तो हुन्छ गाइज। पुरा सिस्टम फाडिदिङ्गे। एकपटक चाहिँ हामी यहाँ पल्लापट्टि हो क्या, पुरानो पहिल्यै हो, त्यही 4 वर्ष अगाडि चाहिँ म यता यता जाँदाखेरि चाहिँ यो बाटोमा जाँदाखेरि चाहिँ यहाँ त्यतिखेर कस्तो थियो भन्दाखेरि चिसोयाममा यहाँ एउटा गाई पुरा चिसोले, यो ठाउँमा आजकल मात्र हो कि घाम लाग्ने, पछितिर चाहिँ चिसोतिर चाहिँ घामै लाग्दैन क्या। यो ठाउँमा चाहिँ यस्तो हुन्छ, यो पुरा केही घामै लाग्दैन। यहाँनिर एउटा गाई बान्नु भएको थियो, कस्तो टिक लाग्यो मलाई चाहिँ, हुन्छ नि एकदम यहाँ काठेर त्यो गाई लग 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 काम नै त्यसको। यस्तो यस्तो यहाँ पल्लापट्टि गइसक्यो भने चाहिँ त्यो गाई अब के गरिहाल्ने, यस्तो यस्तो लगाउनु भएको छ। अब कि त पर गएर मोरदेखि आउनु पऱ्यो होइन, अब यतानिरबाट चर्न सक्दैन क्या त्यो गाई चाहिँ। आजकल चाहिँ यो माटो आजकल लगाउनु भयो, यो चाहिँ यो फेरि माटो यो सफा गरेर लगाउनु भयो के जस्तो लाग्यो मलाई चाहिँ, त्यही हो। यतातिर चाहिँ त्यो गाईलाई चाहिँ त्यस्तो हत्ते थियो क्या, मलाई चाहिँ देखेर कस्तो चिट लाग्यो। त्यतिखेर चाहिँ म यसो साइकल साइकल चलाउने होइन, डुल्ने पुरा चिल जिन्दगी हुन्थ्यो। आजकल पनि छ भनौँ त्यस्तै भिडियो सिडियो बनाउने, रमाइलो त गर्नु परिहाल्यो नि, भिडियो बनाउनु पऱ्यो। त्यसो टायर भेटिरहेछ। ए यो साइकलको चाहिँ फेरि त्यस्तो सिस्टमै छैन क्या होइन। मेरो चाहिँ अब 1/10 भइसक्यो भने चाहिँ अलिकति एकदम हुन्छ नि डर हुन्छ क्या, यसको चैन चाहिँ ठ्याक ठ्याक मिल्छ, उसको त्यसको चैन चाहिँ मिल्दै मिल्दैन क्या। सब बनाएको टेक्नोलोजी हो क्या, त्यहाँ हामीले टेक्नोलोजी गरेका छौँ। त्यहाँ आँच्न चाहिँ त्यो चैन लुज हुन्छ नि, चैन लुज हुने ठाउँ चाहिँ त्यहाँ मैले कस्तो लगाइदिएको छु भन्दाखेरि यस्तो बाँधिरहेको छु क्या, त्यसको आँच्न चाहिँ पुरा त्यो लगाइदिइरहेको छु। सानो त्यही डिरेलरको हुन्छ नि त्यो टायर, त्यही डिरेलरको टायर चाहिँ त्यो लगाइदिएको छु।
बाइकको त्यसले रसी, बाइकको रसी त्यो भारी बाँध्ने रसी हुन्छ, त्यहीले पुरै बाँधेर हेर्नु न त्यहाँ कस्तो बनाइदिएको छु क्या मैले, यस्तो बनाइदिएको छु। त्यसको चाहिँ त्यस्तो त्यस्तो सिस्टम छ। अनि त्यसको चाहिँ सस्पेन्सन लास्ट दब्छ क्या, सस्पेन्सन त ऊ त्यो किङै हो सस्पेन्सन त्यो साइकलको चाहिँ। मेरो पुरानो साइकल हो नि त्यो चाहिँ, मेरो युट्युबको जर्नी सुरु गरेको त्यही साइकल हो। सो त्यो साइकलमा चाहिँ मैले धेरै नै गरिनँ, हल्का हल्का गरेँ, तर मेन चाहिँ यो साइकलमा हो। अब गर्नेछु। सो हजुरहरूको साथ सपोर्ट मिलिरहेछ, सो माया देखाइदिनु। रेलो आइहाल्छ क्या, तर यहाँ चाहिँ अलिकति अग्लो हाइटदेखि पुल भएको भए मजा हुन्थ्यो होइन। यो रेलो आइरहेको छ क्या, यो आइरहेको छ क्या, जति नै सफा गऱ्यो नि आने हो, त्यही भएर यो रोड पास हुने मात्र छ है। सो त्यही नै हो गाइस, लागौँ हल्का अब चाहिँ यो हैट चट्ट पाराले यो चाहिँ काले गाउँ हो। अब म चाहिँ यहाँदेखि जान्छु है। ओहो कालो रहेछ त, कालो सर हामीलाई हटाऊ। यस्तो काम गर्नु चाहिँ घाममा है, यस्तो गरेर होइन, के गर्नु पर्यो, गर्नुपर्छ, दुःख भन्ने कुरा के हो र होइन, दुःख चाहिँ गर्नुपर्छ नि त, यस्तो हुन्छ है। मेरो चाहिँ पहिलाको भन्दा अलि मेनुअल सक्दैन गाई चाहिँ, त्यो साइकल चलाएन नि त, त्यो साइकल यस्तो 29 साइजको चलाएन नि त, त्यही भएर चाहिँ यस्तो भएको है। सो मैले चाहिँ त्यस्तो साइकल चलाएको होइन, सो त्यही भएर चाहिँ अलिकति हुन्छ नि 29 साइजको। सो हजुरहरूलाई पनि welcome छ है। सानीभेरी गाउँपालिका लेखेको छ, सो यस त्यो दामी छ। सो अब चाहिँ हामी यहाँ छिरिसक्यौँ, त्यही भएर चाहिँ चर्च पाराले कस्तो आँखामा लाइक हुन्छ नि सेट आँखामा पुरा। सो दाइ मलाई चाउचाउ दिनु न, दुईवटा दिनु, 20 वाला दिनु न हजुर। ए त्यसो भए के गर्दा दाइ, ल हजुर, ए ल ग्राउन्ड छ क्या कस्तो दामी, म हल्का देखाउँछु हजुरहरूलाई। कस्तो दामी छ कि हेर्नु न। त्यो त्यहाँ चाहिँ पहिला पहिला म पनि आउँथेँ है, त्यहाँ पहिला पहिला म पनि आउँथेँ सानो हुँदाखेरि। आजकल त म 6-7 वर्ष भयो छोडिदिएको यतातिर आउनु पनि है। सानो हुँदाखेरि आउँथेँ, यो साइडनिर फुटबल खेल्ने होइन, दाइहरूसँग आउँथेँ। त्यो यो चाहिँ त्यहाँ बल खेल्ने, यहाँ चाहिँ पोल थियो दुइटा, फुटबल खेल्ने दामी छ क्या यहाँ। त्यही भएर चाहिँ अलिकति यताको साइडका केटाहरू चाहिँ अलि हुन्छ नि, अलि तगडै भनौँ न होइन, तगडै सकिँदैन यस्तो क्या, अलिक गाह्रो हुन्छ। त्यो बारी चाहिँ वडा कार्यालय हो गाइज। आजको ब्लग यति नै गाइज। च्यानलमा नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला। So yes,